हुन्छ नि, जस्तैमा हुन्छ नि।
जस्तैमा म्याम, तपाईँ आज हाजिरी गर्नुभयो कि भएन?
गरिरहेको छु।
कहाँ छ हाजिरीको पेपर? खोइ म हेरौँ।
तपाईँ र म कसरी हेर्नु
होइन, त्यो हाजिरीको पेपर एकचोटि हेरौँ न म।
ल?
तपाईँले हाजिरी गर्नुभएको पेपर कहाँ छ? हाजिरीको पेपर कहाँ छ सर? यतिखेर हामी यो अस्पतालमा आएको छौँ। कुन कर्मचारी कहिले आएको छ, कतिखेर आउँछ जान्छ, त्यो फाइल चाहिँ हामी हेर्न पाउँदैन हामी मिडियाहरू। दर्शकबिन, यति बेला हामी धनुषा जिल्लाको उपमहानगरपालिकाको वार्ड नम्बर 14 मुजेलिया भन्ने ठाउँमा जुन प्रादेशिक आयुर्वेदिक अस्पताल रहेको छ, त्यो अस्पतालमा हामी आज आइपुगेका छौँ। यहाँ हेर्नुहोस्, हामी यहाँ पनि पुगिसकेका छौँ। यहाँ शङ्कर प्रसाद शाह सटौ तहको अधिकृत हुनुहुन्छ। यहाँ चाहिँ अफिसमा उपस्थित छैन, कहाँ छ त्यो पनि थाहा छैन। सर, यो अस्पतालको जुन उहाँ आज अफिसमा आउनु भएको छ कि छैन?
आउनुभएको थियो,
कहाँ गयो उहाँ?
उहाँ निस्किनु भयो।
अब यो कार्यालयको प्रमुख सर पनि हुनुहुन्न यो कार्यालयमा। कहाँको के भयो तपाईँले पनि थाहा छैन।
त्यो त म यहाँको अब मलाई भन्न मिलेन, मेरो त अब सँगैसँगैको।
दर्शकबिन, हामी अर्को क्याबिनमा आउँ। हेर्नुहोस्, यहाँ क्याबिनको अवस्था हेर्नुहोस् त दर्शकबिन। अन्यथा रूपमा डायरी यतिकै हालेछ, जसो पाए तसो डायरी हालेछ। उहाँ कुर्सी लागेको छ, कुर्सीमा कर्मचारी छैन।
उहाँ सरसँग सोध्नु, मलाई किन सोध्नुहुन्छ?
अस्पताल 2 बजे बन्द हुन्छ, तर उहाँको भनाइले नोटिस बोर्डमा
प्राविधिक जुन छ त्यो 2 बजेसम्म मात्रै हुन्छ।
एक हिसाबले हेर्ने हो भने 4 बजेसम्म हुन्छ।
हो।
हो, ल 4 बजेसम्म जुन
कार्यालय सञ्चालन 4 बजेसम्म हुन्छ।
हजुर,
ओपिडी 2 बजेसम्म मात्रै हुन्छ।
ल यो जुन 2 बजे र बन्द भइहाल्छ भने 4 बजेसम्म त एउटा खुला हुन्छ।
ओपिडी बन्द भइहाल्छ।
ओपिडी बन्द भइसकेपछि यो 2 घन्टाको बिचमा के यो अस्पतालमा के हुन्छ?
उहाँ सरसँग सोध्नु।
दर्शकबिन, हामी यहाँ हेरौँ। वाह, यहाँ कर्मचारी पनि हुनुहुन्न। म्याम एकछिन आउनुहुन्छ, यहाँ कर्मचारी कहाँ हुनुहुन्छ?
त्यो जानु
यहाँको एउटा भोला सर बाहेक यहाँ कुनै कर्मचारी छैन। यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यस्तै हो, डायरी पल्टाएको हो, के गर्ने हो अब थाहा छैन, अब यही हो। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हुन्न। विरोध कुमार सर किन हुनुहुन्न?
बिदामा बस्नु एक दिन मात्रै।
बिरामी कति दिनसम्म बिरामीमा हुनुहुन्छ? दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ अस्पतालको अवस्था यस्तो रहेको छ, यहाँ अन्य कर्मचारीहरू छैन। देश कुन मोडमा गइरहेको छ, कर्मचारीहरू अस्पतालमा छैनन्। महारुद्र सर यहाँ कार्यालयको प्रमुख हुनुहुन्छ, तर क्याबिनमा उहाँ हुनुहुन्न। हेर्न सक्नुहुन्छ, उहाँ कार्यालयमा उपस्थित छैन। के हुन्छ यो अस्पतालको? यो कुन के भइरहेको छ यो अस्पतालमा? कर्मचारीहरू किन छैन? यहाँ बिरामीको सङ्ख्या के कस्तो छ? दिन प दिन बढ्छ यहाँ कि घट्दै जान्छ?
होइन, बिरामीको सङ्ख्या त आयुर्वेदमा बढ्दो छ।
बढ्दो छ, तर बढ्ने जति जति बढिरहेछ त्यति यो जुन अस्पतालको विकास हुनुपर्ने त्यति छैन।
हो। अब समय सापेक्ष विकास जुन हुनुपर्ने हो त्यो नभएकै हो। विकास नहुनु भनेको यहाँ अब साधन छैन, स्रोत छैन, गर्न मिल्दैन भन्ने कुराहरू पनि त्यति त्यो भन्न मिल्दैन।